आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
त्यो खेत किन्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। म यसलाई संसारको कुनै पनि कुरासँग साट्न तयार छैन। म यसलाई कहिले साट्न चाहन्न, न त यसलाई त्याग्न नै चाहन्छु। म परमेश्वरले मेरो जीवनका लागि निर्धारण गर्नुभएको इच्छाको कुरा गर्दैछु अनि स्पष्ट रूपमा भन्नुपर्दा त्यसमा यो व्हीलचेयर पनि पर्छ। मेरो लागि यो साँच्चै अचम्मको कुरा हो कि जब हामी परमेश्वरको इच्छालाई साँच्चै स्वीकार गर्छौँ, अर्थात् व्हीलचेयर जस्ता कठिन वास्तविकता सहित पनि त्यसलाई हृदयदेखि अँगाल्छौँ, तब सबै कुरा हो, सबै कुरा परिवर्तन हुन थाल्छ। वास्तवमा यो मत्ती 13 अध्यायको 44 पदमा भनिएको लुकेको गाडधनको दृष्टान्त जस्तै छ। येशूले त्यहाँ हामीलाई भन्नुहुन्छ, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। अब यो पदको मुख्य कुरा किन्छ भन्ने शब्द हो। हामीले त्यो जग्गा वा खेत किन्नै पर्छ। आफ्ना जीवनमा परमेश्वरको इच्छालाई अँगाल्ने विषयमा धेरै अनुभव हासिल गरेकी महान मिसनरी एलिजाबेथ इलियटले सम्झाउनु भएको छ कि परमेश्वरले हामीलाई आफ्नो सबै थोक बेचेर किन्न लगाउनु भएको त्यो जग्गा खासै कुनै जङ्गली फूलहरूले सजिएको, घामले टल्कने सुन्दर हरियो मैदान हुँदैन। कस्तो उल्टो कुरा छ है। जब हामी परमेश्वरले हाम्रा लागि राख्नुभएको धनको बारेमा सोच्छौँ, तब हामी त्यो सुन्दर, रमाइलो र सजिलै पाउन सकिने खालको होला भन्ने सोच्छौँ। हामी सोच्छौँ कि त्यो जग्गा धेरै आकर्षक हुनुपर्छ, यस्तो कुरा जुन सबैले किन्न रुचाउँछन्। तर धेरैजसो अवस्थामा त्यस्तो हुँदैन। परमेश्वरले हामीलाई अँगालोस्, अर्थात् अझै आफ्नो बनाउनका लागि सबै थोक बेचेर किनोस् भनी चाहनु भएको त्यो कुरा, त्यो जग्गा वा क्षेत्र प्राय उजाड र रित्तो हुन्छ। धेरैजसो अवस्थामा त्यो जग्गा त फुटेका सिसाका बोतलहरू, पुराना टायरहरू र काँडाहरूले भरिएको बाँझो र नराम्रो फुस्रा जग्गा जस्तै हुन्छ। धेरैले सोच्छन् कि यस जग्गाको बजार मूल्य शून्य छ, तैपनि यो त्यही जग्गा हो जुन परमेश्वरले हामीलाई आफ्नो बनाउनका लागि सबै थोक बेचेर किनेको चाहनुहुन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ र यही कारणले गर्दा म व्हीलचेयरमा बिताउनु पर्ने मेरो जीवनका लागि परमेश्वरको इच्छालाई संसारको कुनै पनि कुरासँग साट्न चाहन्न। जब तपाईँले थाहा पाउनुहुन्छ कि त्यो उजाड, रित्तो र कुरूप देखिने खेत, त्यो कसैलाई मन नपर्ने खाली जमिनभित्र एउटा अमूल्य र अद्भुत खजाना लुकेको छ, तब सबै कुरा परिवर्तन हुन्छ। मैले भने चाहिँ साँच्चै नै सबै कुरा बदलिन्छ। सबैले तुच्छ ठानेको त्यो रित्तो र कुरूप जमिन अचानक असीम सम्भावनाले भरिएको देखिन थाल्छ अनि हामी त्यसलाई केवल स्वीकार मात्र गर्न चाहँदैनौँ, बरु त्यसलाई प्राप्त गर्नका लागि आफूसँग भएको सबै कुरा बेच्न पनि तयार हुन्छौँ। मेरो हकमा सबै थोक बेच्नुको अर्थ थियो काम नगर्ने मेरो यो शरीरका लागि आफूप्रतिको दया र मनको तितोपनलाई त्याग्नु। सबै थोक बेच्नुको अर्थ आफ्ना प्रश्न र शङ्काहरूलाई पछाडि छाडेर विश्वासमा अघि बढ्नु थियो। यसको अर्थ यो व्हीलचेयरमा चुपचाप बस्न बाध्य भएका घन्टौँ समयलाई परमेश्वरको वचन र प्रार्थनामा लगाउनु थियो। अर्थात् परमेश्वरको वचन र प्रार्थना नै त्यो कुटो र कोदालो हो जसले लुकेको धन खनेर निकाल्न मद्दत गर्छ। बाहिरबाट हेर्दा मैले प्राप्त गर्नका लागि आफूसँग भएको सबै कुरा बेचेको त्यो खेत अझै पनि उजाड र रित्तो नै देखिन्छ। मानिसहरूले मलाई यो व्हीलचेयरमा हेर्छन् र तिनीहरूले केवल पक्षघात भएका गोडाहरू र काम नगर्ने हातहरू मात्र देख्छन्। मलाई लाग्दैन कि अरू कसैले मेरो यो जग्गा किन्न चाहन्छ। धेरै मानिसहरू यसलाई लिन चाहँदैनन्। तर मेरो लागि यो एउटा अत्यन्त सुन्दर जग्गा हो, किनभने यसको भित्री गहिराईमा एउटा अमूल्य धन लुकेको छ। त्यो हो येशूलाई अझ नजिकबाट चिन्न पाउनुको अमूल्य धन। यो मत्ती 13 अध्यायले भने जस्तै छ, यो स्वर्गको राज्य हो। मित्र, जग्गा र लुकेको धनको बारेमा यो दृष्टान्त कति धेरै अद्भुत छ, होइन त? अनि येशूका अरू सबै दृष्टान्तहरूमा पनि यस्तै अद्भुत सत्यहरू लुकेका छन्। म तपाईँलाई ती आफै पढ्न प्रोत्साहन गर्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन् अनि जोनी र साथीहरू सुनिदिनु भएकोमा धन्यवाद।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।